तुलसी लक्ष्मी सुवाल। 2 दशकभन्दा लामो समयदेखि संरक्षित जीव सालकको अध्ययन, अनुसन्धान र संरक्षणमा लागेकी सुवाल अन्तर्राष्ट्रिय संरक्षण पुरस्कार विजेता अनुसन्धानकर्मी हुन्। आमाको प्रेम र वैज्ञानिक समर्पण। सन् 2008 को अन्त्यतिर स्नातकोत्तर तहको दोस्रो वर्षमा पढ्दै थिएँ। सरहरूले तिमीहरूले प्रपोजल बुझाउनुपर्छ, लिटरेचर रिभ्यू गर्नुपर्यो भन्न थाल्नुभयो। असाइनमेन्ट दिइसकेपछि त्रिवीको केन्द्रीय पुस्तकालय गएर पढ्यौँ। त्यो बेलासम्म पनि राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐनले संरक्षण सूचीमा राखेको जीव सालक हो भन्ने मलाई थाहा थिएन। पुस्तकालयमा पढ्दा धेरैजसोले सजिलोसित देखिने, पहिले अध्ययन भइसकेका र ठूला जीवमा अनुसन्धान गरेको थाहा भयो। हामीले भने धेरैले बेवास्ता गरेको, महत्त्व नदिएका र चर्चा बाहिरको कुनै सानो स्तनधारी जीवमा गर्ने सल्लाह गरेका थियौँ। यही जीव भन्ने यकिन भएको थिएन। पुस्तकालय जाँदा विज्ञान विषयका किताब टेबलमा राख्थ्यौँ। पुस्तक पल्टाउँदै हेर्दै जाने क्रममा एउटा इन्साइक्लोपेडिया विश्वकोश हात पर्यो। त्यसको एउटा पानाको तस्बिरमा मेरा आँखा अडिए। एउटा सालक भकुण्ड जस्तै डल्लो परेको थियो। हामीले आफ्नो बच्चालाई जसरी ढाडमा बोक्छौँ त्यसै गरी त्यो डल्लो परेको माउले आफ्नो बच्चा ढाडमा बोकिरहेको थियो। मेरो अगाडि एकजना साथी थिए। उनलाई सोधेँ, सालक भन्ने जीव भक्तपुरमा पाइन्छ? पाइन्छ, किन नपाइनु, जहाँ पनि पाइन्छ, तर अध्ययन अनुसन्धान भएको छैन, उनले भने। मैले किन त्यो प्रश्न गरेँ भने म विवाहित महिला, संयुक्त परिवारमा बसिरहेकी, 3-4 वर्षको छोरो साथैमा लिएर स्नातकोत्तर पढ्न जान्थेँ। मलाई धेरै टाढा गएर जीवजन्तुको अध्ययन गर्न गाह्रो हुन्थ्यो। त्यसैले आफ्नै जिल्ला भक्तपुर वरिपरि पाइने कुनै जीवमा अध्ययन गर्न पाए सजिलो हुन्थ्यो भन्ने थियो। त्यस किताबमा सालकलाई गैर आक्रामक जीव लेखिएको थियो। महिलासित मिल्ने खालको आनीबानी, कसैलाई पनि हानि नोक्सानी नपुर्याउने, उसको करिज्म्याटिक क्यारेक्टर, व्यक्तिगत गुणद्वारा आकर्षित प्रभाव, प्रेरणा दिने शारीरिक रूपवान पनि सुन्दर रहेछ। एकदमै भद्र खालको जीव रहेछ। हामीलाई सानोमा आमाले जसरी ढाडमा बोकेर हिँड्नुहुन्थ्यो त्यसरी नै यसले पनि बच्चा ढाडमा बोकेर हिँड्छ भन्ने व्याख्यानले नै मलाई यही जीवमा अध्ययन गर्नुपर्छ भन्ने भावना दियो। वन्यजन्तुमा अनुसन्धान गर्न मन थियो, तर म सहरमा जन्मिएँ। भक्तपुर दरबार स्क्वायरबाट मेरो घर पुग्न पैदलमा 2 मिनट जति मात्रै लाग्छ। साइकल चलाएर खेलेर हुर्किएकी मान्छे नेपालको घना जङ्गल कतै गएकी थिइनँ। त्यो अवसर जुटेको पनि थिएन। भक्तपुरमा म जन्मिएको ठाउँमा वन्यजन्तु त के, घरपालुवा जनावर पनि पाल्ने चलन थिएन। किसानकी छोरी भएकाले खेतबारी देखेकै थिएँ। कतिपय खेतबारी वन जङ्गलको नजिक हुन्छ। हाम्रो त एकदमै सहरको बिचमा भएकाले खेत वरिपरि जङ्गल पनि थिएन। मैले सालकबारे अध्ययन गर्छु त भने, तर मेरा गुरुहरूले सहरमा जन्मिएको नेवार समुदायको, विवाहित र अझ बच्चाकी आमा, तिमीले रुख पनि चढेकी छैनौ, सालक राति राति हिँड्छ, तिमी दिउँसो, त्यो देख्दा पनि देखिँदैन, सालकमा अहिलेसम्म कसैले अनुसन्धान गरेको पनि छैन, तिम्रो थेसिस सफल हुन्न, त्यसैले वाइल्ड लाइफमा नगरे पनि हुन्छ भन्नुभयो। तर गर्छु भनेपछि त्यसैमा गर्नुपर्छ भनेर लागि परेँ। सालकको तस्बिरले भावनात्मक रूपमा मलाई छोइरहेको थियो। बीएससी प्राणीशास्त्रमा किरा फट्याङ्ग्रा, सरीसृप, स्तनधारी, जलचर आदि पढेकै हुँ। बाघ, भालु, हात्ती र गैँडाबारे बच्चादेखि नै सुन्दै आएकी हुँ। चितवन भ्रमणमा पनि हामी निकै दिन गएका थियौँ। चितवन राष्ट्रिय निकुञ्ज गएका बेला भुइँमा जीवजन्तुका पैतालाको दोभ हेर्ने, बुझ्ने र जीवजन्तुबारे चर्चा गर्ने गरिन्थ्यो। सालकको चर्चा भने हुँदैनथ्यो। टिभीमा समेत नदेखेको जीव एक्कासी स्नातकोत्तरमा अध्ययन गर्नुपर्ने भयो। म स्नातकोत्तर पढ्न जाँदा छोरो 3 वर्ष पुगेर 4 लागेको थियो। छोरोलाई बोकेर घरधन्दा गर्ने, यताउति लैजाने गर्थेँ। बिहे गरेर आउँदा ससुराले यसलाई झगडा गर्न आउँदैन भन्नुहुन्थ्यो। सानो आफूभन्दा अलि हुर्किएको बच्चाले पिट्दा पनि चुप्प लाग्ने सहने बानी थियो। बच्चैदेखि अलि गैर आक्रामक स्वभावकी, जवाब फर्काइहाल्ने बानी थिएन। कता कता मेरो र सालकको आनीबानी मिलेको पाएँ। हामी आमाले बच्चालाई जस्तै तारन्तार दुध चुसाउने, बच्चा च्यापेर सुते जस्तै माउ सालकले पनि थुतुनो लुकाएर डल्लो पर्ने र बच्चा च्यापेरै सुत्ने रहेछ। कुनै खतरा सुन्नियो देखियो भने बच्चा खोजिहाल्ने, हिँड्नासाथ बच्चा बोकिहाल्ने। सालकको आनीबानी मानवसित मिल्ने रहेछ। विश्वमा सालकका 9 र नेपालमा 2 प्रजाति छन्। हामी कालो सालक र तामे सालक भन्छौँ। कालो सालक र ममा धेरै समानता रहेछ। उसको खपटा पनि खैरो खैरो, मेरो छालाको रङ जस्तो। त्यही कारणले अन्तत त्यसैमा अध्ययन गर्छु भनेर निर्क्योल गरेँ। स्वाभिमानी जीव। विश्वमा एकदमै सङ्कटापन्न सालक आफ्नो घर आफै बनाएर बस्ने स्वाभिमानी जीव पनि हो। यसले साना साना दुलो आफैले खनेर आहारा खोज्छ। 90 देखि 120 सेन्टिमिटरको दुलो खनेर आफू बस्ने घर बनाउँछ। हामीले कुटोले खनेको माटो जसरी उठाएर टक्क टक्क माथि राख्छौँ, सालकले पनि खनेको माटो त्यसरी नै राख्छ। त्यसो गर्दा वन मलिलो बन्छ, उर्वरा शक्ति बढ्छ, हाम्रो वन हराभरा हुन्छ। अर्को रोचक पक्ष, सालकले अरूका लागि पनि घर बनाउँछ। उसले खनेको दुलामा ससाना चरा बस्छन्। त्यस्तै सिभेट क्याट, बिरालो, दुम्सी, golden monitor lizard, grey monitor lizard, गोहोरोहरू पनि बस्ने गर्छन्। ऊ आफूभन्दा साना सरीसृप र चराचुरुङ्गीका लागि वासस्थान बनाउने मेहनती कारिगर हो। सालक एकदमै सुग्घरी प्राणी पनि हो।
दुलामा बसे पनि दिसा पिसाब गर्न बाहिर निस्कन्छ। दिसा पिसाब माटोले छोपेर लुकाउँछ। त्यसैले वातावरणलाई पनि एकदम सफा राख्छ। असार साउनमा भ्याउता कराएपछि मानिस पानी पर्छ भन्छन्। सालकलाई असार साउनमा पानी पार्ने शिवका रूपमा पनि चिनिन्छ। वैज्ञानिक, वातावरणीय, किसानको मित्र र सांस्कृतिक तथा धार्मिक रूपले पनि सालकको महत्त्व धेरै छ। बच्चा पाउने समय र तरिका पनि मानिसको जस्तै छ। खासमा 9 महिनासम्म गर्भमा बस्छ मानिसको बच्चा। कहिलेकाहीँ 7 महिनामा पनि जन्मिन्छ। सालकले पछि पनि 9 महिना र यदाकदा 7 महिनामा बच्चा जन्माउँछ। मान्छेको जुम्ल्या तिम्ल्या भए जस्तै यसले पनि यदाकदा जुम्ल्या तिम्ल्या पाउँछ। तर सालक मानिसभन्दा केमा फरक छ भने सालक 2 वर्ष भएपछि बच्चा पाउन सक्षम हुन्छ। यसको बच्चा जन्माउने र हुर्किने क्रम अलि छिटो हुन्छ। मान्छेले जस्तै यिनीहरू पनि बच्चा कम पाउँछन्। बच्चाले 6 महिनासम्म पानी र आमाको दुध बाहेक अरू पिएको देखिँदैन। एक पटकमा एउटा पाउने र बच्चा ढिलो पाउनाले पनि सालकको सङ्ख्या छिटो बढ्न गाह्रो छ। किसानका सारथी। मैले काभ्रे, सिन्धुपाल्चोक, पनौती, बनेपा आदि क्षेत्रका वनमा अध्ययन गरेँ। काभ्रे, ललितपुर, भक्तपुर सबैतिर कालो सालक नै पाइन्छ। म कालो सालकमै विशेष केन्द्रित भएँ, तर तामे सालकबारे पनि अध्ययन गरेँ। सुरुमा मैले सालकको तस्बिर लगेर स्थानीयलाई सोधेँ, यो जीव देख्नुभएको छ यतातिर? प्रायले सालक छ भन्थे। सुरुमा प्रारम्भिक सर्वेक्षण गर्दा भक्तपुर वरिपरि नपुगेको वन नै थिएन। सन् 2008मा मैले अध्ययन गर्ने बेला वन एकदमै घना थियो। काभ्रेको बन्थली जाँदा वारीपट्टि डाँडाबाट हामी 8 घन्टा हिँडेर पुग्थ्यौँ। पारीपट्टिको डाँडामा सालकले बनाएका दुला फाटफुट्ट देखिन्थे। एक्लै जान सक्ने हुनाले स्नातकोत्तरको खोजका लागि बन्थली रोजेँ। सन् 2016मा नेपाल सरकार वन तथा वातावरण मन्त्रालय विश्व वन्यजन्तु कोषको आर्थिक सहयोगमा हरियो वन कार्यक्रम अन्तर्गत मेरै संयोजकत्वमा नेपालभरि सालक सर्वेक्षण गरेको थियो। हामीले सन् 2016-17मा 43 जिल्लामा सालक अभिलेख गर्यौँ। मैले सन् 2020मा विद्यावारिधि PhD गर्दा त्यो तथ्याङ्क बढेर 61 जिल्लामा भेटियो। पश्चिम हिमाली क्षेत्रमा 16 जिल्लामा भने सूचीकृत भएन। सालक छन् कि छैनन् भनेर पत्ता लगाउने सङ्केत, घटना, त्यो बस्ने दुलो आदि धेरै मापदण्ड हुन्छन्। सालक समूह नरुचाउने एकलकाँटे जीव हो। त्यसैले अङ्ग्रेजीमा यसलाई सोलिटरी एनिमल भनिन्छ। हामीले क्यामेरा ट्र्यापिङ, जीवजन्तुको क्रियाकलाप स्वचालित रूपमा खिचिने क्यामेरा जदित प्रविधि राखेर अध्ययन गर्दा बेलुका 6 देखि बिहान 6 बजेसम्म करिब यो सक्रिय हुने रहेछ। समग्रमा बेलुका अलि ढिलो र बिहान किसान जस्तै सबेरै बढी सक्रिय हुन्छ। यो जीव तराईदेखि मध्य पहाडी भागको 3000 मिटरसम्म पाइन्छ। अग्ला ठुला साल र सल्लाको वन रुचाउँछ। त्यस्तो वनमा तल खुला हुन्छ। मानव बस्ती नजिकको खेतबारी र वन नजिकको ठाउँ यसले मन पराउँछ। अर्थात् मानवसितको निकटता पनि रुचाउने स्वभावको हुन्छ। एकै खालको वन वनस्पतिभन्दा हर्रो, बर्रो, चिलाउने, काभ्रो, चुत्रो लगायत बोट बिरुवा भएको मिश्रित वन जङ्गल त्यसको मुख्य वासस्थान हो। त्यस्तो वनमा पनि पानीको स्रोत नजिकै खोज्छ। हामीले एकै खालको रुख रोप्ने गरेको वैज्ञानिक वन सालकका लागि उपयुक्त छैन। सालकमा अध्ययन गर्छु भनेपछि घरमा कसैले पनि नकारात्मक प्रतिक्रिया जनाउनु भएन। तर मैले नै नबुझेको जीवबारे त घरकाले झन् कसरी बुझ्नु? त्यसैले सालक खोज्न जाने पहिलो सहयोगी नै मेरा श्रीमान हुनुभयो। पेसाले सिभिल इन्जिनियर भए पनि गाउँघर प्राकृतिक क्षेत्र उहाँलाई औधी मनपर्ने हुनाले मलाई सहज भयो। हामी गाउँको कुनै चिया पसलमा पस्थ्यौँ। स्थानीयसित गफगाफ गरेर निकट हुने झ्याम्मिने गर्थ्यौँ। अलि खुल्दै गएपछि तपाईँहरूको आसपासमा यस्तो जनावर पाइन्छ भनेर सोध्थ्यौँ। उनीहरूले पाइन्छ, ऊ त्यही कुचोबारीमा पनि छ भन्थे। त्यसैले हिले माछा, कसैले सालक त कसैले घोँसे भन्ने रहेछ सालकलाई। त्यसले खनेको दुलो यो हो भनेर पनि स्थानीय देखाउँथे। मैले खासमा स्थानीय मानिसबाटै धेरै कुरा सिकेँ। चितुवासित आम्ने सामने। वनमा सालक मात्रै नभएर अरू जनावर पनि हुन्छन्। तराईमा बाघ, हात्ती, गैँडाको डर हुन्थ्यो। मेरो अध्ययन मध्य पहाडी भागमा भएकाले ठुलो जनावरको डर थिएन, तर ठुल्ठुला चितुवा चाहिँ हुन्थे। हामी जीवजन्तुको अध्ययन गर्नेलाई वन्यजन्तुको व्यवहार, आनीबानीको केही ज्ञान हुन्छ, तर सधैँ त जनावरको हलचल, क्रियाकलाप हामीलाई थाहा हुँदैन। जीवजन्तुसित अकस्मात जम्का भेट पनि हुन सक्छ। भक्तपुरमा एकपटक फिल्डमा जाँदा हामी 2-3 जना थियौँ। एकदमै ठुलो, झट्टै हेर्दा बाघ जस्तै चितुवा आम्ने सामने भयो। हामी माथितिर चढ्दै थियौँ, चितुवाले माथिबाट सिधा हामीतिर हेर्दै रहेछ। हामीले उसलाई नदेखे झैँ गऱ्यौँ। केही खोज्न थाले झैँ गरेर अल्झ्यौँ। भागिहाल्दा पनि मलाई आक्रमण गर्न आए भन्ठानेर झन् आक्रमण गर्ला भन्ने डर भयो। उसले एकछिन हामीलाई हेऱ्यो। त्यो बेला चुपचाप उभियौँ। केही बेरमा ऊ लुरु लुरु आफ्नो बाटो लाग्यो। हामी आफ्नो काममा हिँड्यौँ। संरक्षण क्षेत्रमा दिगो र नियमित रोजगारीको अवसर नभएकाले पनि महिलालाई यस क्षेत्रले कम आकर्षित गर्छ। आर्थिक पाटोभन्दा पनि महिलालाई यस क्षेत्रमा टिक्न परिवारको साथ, सहयोग र अग्रजहरूको समर्थनको बढी खाँचो हुन्छ। नेपालमा 50 जना जतिले सालकमै अध्ययन अनुसन्धान गरिसके, तर स्थायित्व छैन। मलाई केही समयअघि भारतको एउटा संस्थाले यही क्षेत्रमा लामो समय अध्ययन गरेको, निरन्तर लागिरहेको एकजना सिफारिस गरिदिन आग्रह गरेको थियो। मैले त्यस्तो व्यक्ति कोही भेटिनँ। त्यसैले संरक्षण भनेको दिगो जागिर पेसा होइन, नियमित पैसा कमाउन सकिने क्षेत्र पनि होइन। तर विदेशमा पैसा कमाइने र दिगो रोजगारका क्षेत्र धेरै छन्। बजेट पनि राम्रो हुन्छ। नेपालमा केही सीमित संस्था छन् र ती पनि एनजिओ वा विदेशी सहयोगमा निर्भर छन्। संरक्षण 1-2 वर्षमै प्रभावकारी परिणाम देखिने विषय होइन। संरक्षणमा लाग्ने मानिस धैर्यवान हुनुपर्छ। अहिलेका पुस्तामा धैर्य गर्ने क्षमता त्यति देखिन्न। मुद्रासित तुलना गर्छन् र नेपालमा केही छैन, केही हुन्न, पैसा पनि छैन, विदेश नै जाउँ भनेर 12 कक्षा वा स्नातक सकेपछि विदेश जान खुट्टा उचाल्छन्। हामी चाहिँ यहीँ बाँच्न सकिन्छ, यही सङ्घर्ष गरेर एउटै जीव संरक्षणमा प्रभाव पारे पनि नेपाल, भावी पुस्ता र समाजलाई सेवा हुन्छ, आत्मसन्तुष्टि मिल्छ भनेर लागि परेका छौँ। आफै कोरिएको बाटो। एसएलसी उत्तीर्ण हुँदा 70% अङ्क ल्याएँ। सरकारी स्कुल पढेकी छोरी मान्छेले त्यति ल्याउनु ठुलै कुरा हुन्थ्यो। त्यतिका नम्बर ल्याएपछि डाक्टर इन्जिनियर बन्नुपर्छ भन्नेहरू थिए। मैले आइएससी पढेँ। डाक्टर नै बन्ने भएपछि बायोलोजी जीव विज्ञान पढ्नुपर्छ भन्ने भयो। कि त कम्पाउन्डर बनेर जानुपर्ने कि आइएससी पढेर डाक्टर पढ्न जाने। मेरो चाहिँ एकैपटक डाक्टर पढ्ने सोच थियो। इन्जिनियरिङ मेडिकल कलेजमा केही किचोलो परिरहेको बेला थियो। त्यसैले हामी एक वर्ष खाली बस्नुपर्ने स्थिति भयो। खाली नबस्ने, बीएससी पढ्दै गर्ने भन्ने भयो। एक वर्षपछि एमबिबिएसको जाँच दिएर नाम निस्के डाक्टर पढ्ने भन्ने निर्णय गऱ्यौँ। बीएससी पढेपछि एमबिबिएस परीक्षा दिएँ, तर अन्तिम परीक्षामा मेरो नाम निस्किएन। किसान परिवारकी म निजी स्तरका कलेजमा पैसा तिरेर पढ्न नसकिने भयो। त्यसपछि बीएससी नै नियमित गरौँ भन्ने भयो। बच्चैदेखि हरेक कक्षामा प्रथम हुँदै आएकी थिएँ। स्नातक भर्ना हुनासाथ असारमा आमा बित्नुभयो। 18-19 वर्षकी म घरकी जेठी छोरी। म मुनि दुईजना भाइ र एउटी बहिनी छन्। आमा बितेपछि बुवालाई मानसिक चोट पर्यो। घरको जिम्मेवारी मेरो काँधमा सर्यो। त्यसैबेला नेपाल प्रहरीमा शिक्षक आह्वान गरिएको रहेछ। आवेदन दिएँ, नाम निस्कियो। पढाउन जान मन त थिएन, घर परिवार हेर्नुपर्ने, भाइ बहिनी पढाउनु पर्ने, व्यवहारले थिचेपछि जानु पर्यो। बीएससी पढ्दै थिएँ। डाक्टर बन्ने सपना चकनाचुर भएकै थियो। मान्छे जति नै तगडा तीक्ष्ण भए पनि समस्याले टाढा पुर्याउने रहेछ। 2056 सालबाट नेपाल प्रहरी स्कुलमा 4 देखि 7 कक्षासम्मलाई गणित विषय पढाउन सुरु गरेँ। नेपालकै सानो जिल्ला भक्तपुरको दरबार स्क्वायर नजिकै चोछेमा जन्मे हुर्केकी मेरो गाउँकै केटासित 2058 सालमा विवाह भयो। पढाइ र परिवार सँगसँगै लैजानुपर्ने अवस्था आयो। स्कुलमा पढाउँदा पनि बीएससीको केही नबुझे अरू माथिल्लो तहका सरहरूलाई सोध्न जान्थे। त्यसो गरी गरी स्नातक पनि सकेँ। पढ्न जाने मान्छेलाई खासमा केहीले पनि नछेक्ने रहेछ। स्नातकमा वनस्पति वा प्राणीशास्त्रमध्ये एक छान्नुपर्ने थियो। प्र्याक्टिकल गर्न जानुपर्ने दिनमा स्कुलले मलाई बिदा मिलाइदिने सर्त थियो। केटीहरू सबैले वनस्पति शास्त्र पढ्छन्, त्यो पढ्नेले डेस्कमा काम गर्ने हो भन्ने भयो। त्यो मलाई पाच्य नै भएन। केटीहरूले अफिसभित्र वनस्पतिकै विषय वा प्रयोगशालामा काम गर्नुपर्छ भनेर केटाहरूले सुनाउँथे। केटीले त वनमा गएर जनावर सम्बन्धी पढ्नै नसक्ने जस्तो चर्चा गर्थे। त्यसले कता कता छोयो, चोट परे जस्तो, छोरीलाई दबाएको हेपेको जस्तो लाग्यो। मैले प्राणीशास्त्र नै पढ्ने अठोट लिएँ। त्यो बेलाको एकजना साथी अमेरिका पुगेको छ। बेला बेला कुरा हुँदा ऊ भन्छ, तिमीले त जीवजन्तु वन जङ्गलमै गर्यौ है, तिमी पनि हो, केटीहरूले सक्दैन भन्ने। त्यसो भनेकाले मैले पढेँ भनेर उत्तर दिने गरेको छु। मैले प्राणीशास्त्र पढ्नुको श्रेय तिमीलाई पनि जान्छ पनि भन्छु। महिलालाई कम आँक्ने र केटीहरूले पढ्न सक्दैनन् भन्ने सोचलाई तोड्न पनि मैले प्राणीशास्त्र लिएकी हुँ। स्नातक पुरा गर्न झन्डै 4 वर्ष लाग्यो। 2060 सालमा छोरो जन्मिसकेको थियो। घरको दृष्टिकोणबाट हेर्दा म एकदमै भाग्यमानी पनि हुँ। गाउँमा विवाह भए पनि परिवारमा सबैजना शिक्षित पर्नुभयो। मैले स्कुल पढाइरहेकी थिएँ, घरको काम पनि सकेकै थिएँ। यति धेरै काम गरेर पनि 75 पूर्णाङ्कमा 60-62 ल्याउने कति तगडा तीक्ष्ण हो बुहारी, छोराहरूले त गर्दैनन्, तिमीले पीएचडी गर्नुपर्छ भनेर ससुरा बुवाले उक्साउनु भयो। जागिरे हुनुभएकाले उहाँलाई पढाइको महत्त्वबारे ज्ञान थियो। मैले समाजशास्त्रमा पनि स्नातकोत्तर गरेँ। विज्ञान पढ्न जागिरै छाड्नु पर्थ्यो। त्यसैले त्रिचन्द्र कलेजमा साँझको समाजशास्त्र कक्षामा भर्ना भएँ। विज्ञान पढेकी मलाई समाजशास्त्रले आकर्षण गर्नै नसक्ने रहेछ। समाजशास्त्र पनि चाखलाग्दो थियो, तर मेरो मुख्य चाख विषय बाहिरको भएर होला म सन्तुष्ट हुन सकिनँ। अध्यापनमा राम्रो, छात्र छात्राले पनि रुचाएकाले होला स्नातक सकेपछि मलाई स्कुलमा पदोन्नति गरिदिए। म माध्यमिक तहलाई पढाउने भएँ। 12 कक्षालाई पढाउने शिक्षक विज्ञानमा स्नातकोत्तर गरेका थिए। शिक्षिका नै बने पनि मैले स्नातकोत्तर सक्नै पर्छ भनेर म त्रिचन्द्र क्याम्पस गइरहेकी थिएँ। त्यसपछि त्रिवी प्राणीशास्त्र विभाग गएँ, प्रवेश परीक्षा दिएँ, त्यहाँ पनि नाम निस्कियो। स्कुलले मलाई पढ्न एक वर्ष बिदा दियो। भगवान्ले तिमी राम्रो गर्दै जाऊ, म सहयोग गर्छु भन्छन् भनिन्छ। मेरो लागि पनि बाटो आफै बन्दै गयो। बुहारीले पढ्ने भई भनेर ससुरा बुवा खुसी हुनुभयो। श्रीमानले पनि स्नातकमा काम गरेरै त्यत्रो नम्बर ल्यायो, पढ्ने भए पढ न त भन्नुभयो। मेहनत गरेर जुन विषयमा भए पनि पीएचडी गर्नुपर्छ भन्ने परिवारको सोचाइ थियो।
स्नातकोत्तर गर्ने बेला प्राणीशास्त्र छनौट गरेँ। यस विषयमा चार समूह थिए। एउटा इकोलोजी इन्भाइरोमेन्ट पारिस्थितिकी वातावरण, दोस्रो माछा सम्बन्धी फिसेरी, इन्टोमोलोजी किरा समूह र अर्को प्यारासाइट्स परजीवी समूह। प्यारासाइटको चाहिँ जीवजन्तु र मानिसको पनि परजीवी सम्बन्धी अध्ययन हो। त्यसमा प्रयोगशालाको अध्ययन बढी हुन्छ। त्यो चारवटा समूहमध्ये मेरो इकोलोजी र इन्भाइरोमेन्ट पर्यो। त्यो विषयले मूल वाइल्ड लाइफ अर्थात् वन, वन्यजन्तु र वातावरणमा काम गर्ने भन्ने बुझाउँछ। त्यसकारण पनि त्यो समूहमा महिलाको सङ्ख्या एकदमै कम थियो। त्यो विषय पढ्ने 15 जना विद्यार्थीमा छात्रा 3 जना मात्रै थियौँ। त्यहाँ धेरैजसो सामुदायिक वन, पानीको गुणस्तर, परजीवी सम्बन्धी विषयका थिए। तिनलाई अलि सजिलो विषय भनिने रहेछ। महिलाहरू प्राय कम भौतिक वा प्रयोगशालामा काम गर्ने विषय पढ्नुपर्छ भन्ने सोच राख्थे। म चाहिँ चुनौतीपूर्ण काम गरौँ भन्ने सोच्थेँ। त्यसैले त्यो विषय गर्न सकिन्न भन्नेमा त्यही गर्न मन लाग्थ्यो। सन् 2009मा स्नातकोत्तर पढ्ने क्रममा एउटा संस्था साना स्तनधारी प्राणी संरक्षण तथा अनुसन्धान फाउन्डेसन स्थापना गरेका थियौँ। त्यसको संस्थापक म अहिले कार्यकारी निर्देशक छु। विश्वमै अति सङ्कटापन्न अवस्थामा रहेको सालकमा सन् 2022मा PhD गरेकी हुँ। नबुझ्नाले सङ्कटापन्न। 2029 सालमा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐनले बाघ, भालु, गैडा, हात्ती जस्तै सालकलाई पनि संरक्षित जीवमा सूचीकृत गरेको थियो। त्यतिबेला कुनै न कुनै अध्ययनले यो जीव घट्ने क्रममा देखिएको रहेछ। त्यसैले यसलाई संरक्षण गर्नुपर्छ भनेर 51 वर्ष अगाडि नै संरक्षित सूचीमा राखिएको भए पनि यसको अध्ययन अनुसन्धान खासै भएको थिएन। सन् 1993मा जुद्ध गुरुङले काठमाडौँको नागार्जुनमा यसको अवस्था के छ भन्ने खोज गर्नुभएको थियो। लामो समयपछि त्रिभुवन विश्वविद्यालयमा प्राणी विज्ञानको केन्द्रीय विभागबाट मैले अध्ययन गरेँ। सन् 2007मा स्नातकोत्तरको शोधपत्र गर्ने क्रममा केही अध्ययन हेरेँ। विश्वका अरू घटना र जीव अध्ययन अनुसन्धान गर्ने समूह पनि निहालेँ। बाघ, भालु, हात्ती, गैडा र वन जङ्गल, निकुञ्ज, पानी, जलचर जस्ता ठुला जीवजन्तु र चल्तीका विषयमा धेरैले अध्ययन भएको रहेछ। साना स्तनधारी जीवमा अध्ययन धेरै नभएको भेटेँ। त्यसमा पनि संरक्षित सूचीकै सालकमा कुनै अध्ययन भएकै रहेनछ। अरूले गरिसकेको विषयमा किन गर्नु, विषय फरक पारे पनि जीव एउटै किन छान्नु भन्ने भयो। त्यसैले सन् 2008बाट सालकमा अध्ययन सुरु गरेँ। त्यतिबेला सालक अध्ययन गर्नेको समूह विश्वमै कतै पनि रहेनछ। IUCN species survival commission विश्व संरक्षण सङ्घको प्रजाति अस्तित्व आयोग अन्तर्गत हरेक प्रजातिको संरक्षण, बचाउ र बहसका लागि विश्वमा समूह हुन्छन्। त्यो बेलासम्म सालकको पक्षमा त्यस्तो समूह पनि बनिसकेको रहेनछ। हामीले सन् 2008मा गरेको अध्ययन नै नेपालमा सालकको जानकारी दिने भरपर्दो शोधपत्र भयो। त्यसपछि सन् 2012मा विश्वमै सालक सम्बन्धी पहिलो समूह बन्यो, IUCN pangolin specialist group. त्यसको मूल उद्देश्य सालकबारे जानकारी सङ्कलन र सालक संरक्षित जीव भए पनि पहिलो जोखिम नै यसको चोरी सिकारी हुनाले त्यसलाई रोकेर संरक्षणका लागि कदम चाल्ने भन्ने थियो। त्यसअघि कति चोरी निकासी हुन्छ र केका लागि हुन्छ भन्ने जानकारी थिएन। त्यो पेङ्गोलिन स्पेसलिस्ट ग्रुपमा नेपालसहित यसमा चासो राख्ने विश्वभरिकै मानिस समाहित भए। सालक नपाइने बेलायत, अमेरिका लगायत अन्य देशका मानिस पनि आबद्ध भए। त्यो समूहको अनुमान अनुसार विश्वमा स्तनधारी प्राणीमध्ये चोरी सिकारी बढी हुने सालक रहेछ। त्यसका अङ्ग प्रत्यङ्ग चोरी सिकारी भएर चीनतिर बढी गएको देखियो। परम्परागत चिनिया औषधि बनाउन प्रयोग गरिनु सालक चोरी हुनुको मुख्य कारण रहेछ। अन्धविश्वासकै कारण विश्वभरि बढी चोरी सिकारी भएको देखियो। तर नेपालको स्थिति भिन्न रहेछ। मान्छेलाई सालकबारे राम्रो जानकारी रहेनछ। वर्षातको बेला रोपाइँ गर्न जाँदा पानीको मुहान वरिपरि सालक बढी देखिन्छ। पहाडतिर जङ्गल पार गरेर घर जानुपर्ने हुन्छ। त्यसैले मानिसले देख्ने भए। त्यो जीवबारे जानकारी नभएकाले डरले पछि मार्ने रहेछन्। सालक मारेर बेचबिखन गर्ने केही मानिस पनि भेटिए। हाम्रो देशमा शिक्षा र रोजगारीको अभाव हुनुका साथै आर्थिक स्थिति कमजोर हुनाले पनि थोरै आर्थिक लाभका लागि समेत सालक मारेर बेचबिखन गर्ने रहेछन्। मैले सालकमा 3 वर्ष अध्ययन गरेँ। त्यो बेला हामीले अपनाएको विधि नै नयाँ पद्धति र नयाँ अनुसन्धान थियो। हामीलाई थाहा थिएन नै। प्राध्यापकलाई पनि कसरी अध्ययन गर्ने भनेर जानकारी रहेनछ। आफैले बढी मेहनत गर्नुपर्ने देखियो। त्यसैले बिदामा पनि फिल्डमा गएर मैले सालक खोज्थेँ। स्नातकोत्तर सकेपछि मैले ताइवानको National Pingtung University of Science and Technology Institute of Wildlife विश्वविद्यालयबाट PhD गरेँ। यसका लागि सन् 2018देखि 2022सम्म 4 वर्ष लाग्यो। मेरो अनुसन्धान इकोलोजी एन्ड ह्युमेन, पारिस्थितिकीय चक्र र मानव भन्ने विषयको मल्टिडाइमेन्सनल बहुआयामिक अन्तर्गत वाइल्ड लाइफ कन्जर्भेसन वन्यजन्तु संरक्षणमा छ। सालकको वासस्थान, आहारा, शारीरिक बनावट, अस्तित्वमा जोखिम आदि विविध विषय समेटिएको छ। चोरी सिकारीका कारण निकासीको तरिका र तिनलाई जोगाउन के के गर्नुपर्छ भन्ने पनि अनुसन्धानमा छ। ताइवानमा नेपालमा जस्तै कालो सालक पाइनाले पनि PhD अनुसन्धानमा सहयोग पुग्यो। PhD गर्न कम्तीमा 2वटा साइन्टिफिक जर्नलमा अनुसूची लेख प्रकाशित हुनुपर्ने मैले प्रथम लेखक भएर 7वटामा प्रकाशन गरेकी थिएँ। 4 वर्षमा 1 दर्जन लेख प्रकाशन भए।
त्यही जागिरका लागि आवेदन दिए हुन्छ भन्ने प्रस्ताव मलाई पनि आएको थियो। तर पैसा नकमाए पनि मलाई विदेशको मोहले तानेन। बरु हामी जत्तिको परिवारले नेपालमा केही गरेर बाँच्न सकिन्छ भन्ने भयो। नेपाल विश्वमै जैविक विविधतामा अथाह स्रोतको खानी हो। विदेशका सरकार संस्थाले बढी पैसा दिन्छन्, तर आर्थिक फाइदा हेर्ने होइन कि नेपालमै केही योगदान गर्नुपर्छ भन्ने मलाई भइरहन्थ्यो। टोपोग्राफी, स्थलाकृति, खाना, भूगोल, जीवजन्तु, फूल, वनस्पति, संस्कृति, वेशभूषाको मिश्रण जति नेपालमा छ त्यति अरू देशमा पाउन मुस्किल छ। स्थानीय संलग्नता अपरिहार्य। विश्वमा सालकको सङ्ख्या घटिरहेको छ। हामी कहाँ यसको सङ्ख्या बढाउन पहिलो त जनचेतना नै जगाउनुपर्छ। नेपालमा सालक देखेकालाई समेत संरक्षित जीव हो भन्ने थाहा छैन। सालक किन जोगाउनुपर्छ भन्ने वैज्ञानिक र वातावरणीय महत्त्व बोध पनि छैन। त्यसैले मानिसलाई दीक्षित गराउनुपर्छ। सालकको खपटा औषधि हुन्छ भन्ने अन्धविश्वासले बुटी औँठी लगाइदिने, औषधि बनाउने, बच्चा राख्ने कोक्रोमा झुन्ड्याइदिने जस्ता चलन छन्। यस्ता अन्धविश्वास तोड्न सामाजिक शिक्षा विस्तार गर्नुपर्छ। सन् 2016मा हामीले सालक संरक्षण अभियान सुरु गऱ्यौँ। त्यसपछि सन् 2016देखि 2022को बीचमा सालकको चोरी सिकारी करिब 25%ले घटेको देखियो। सालक मारे कानुन लाग्छ, जेल जानुपर्छ भनेर बुझाउँदा मानिस सालक मार्न डराउँछन्। सालकले दिने फाइदाबारे जनचेतना फैलाउन सके पनि संरक्षणमा सघाउ पुग्छ। सालक अध्ययन अनुसन्धान गर्न सहज वातावरण पनि बनाउनुपर्छ। सालकको सम्भावित वासस्थान क्षेत्रका समुदायलाई आय आर्जन र जीविकोपार्जन हुने खालका कार्यक्रम दिनु उत्तिकै आवश्यक छ। सालक जोगाएको वनमा अरू ठुला जीव पनि जोगिन्छन्। जबसम्म वन, जीव जन्तु स्थानीय समुदायले जोगाउन लाग्दैन तबसम्म संरक्षणकर्मी, सरकार र अनुसन्धाताले केही पनि गर्न सक्दैन। त्यसैले सालकको वासस्थान क्षेत्र वरिपरिको समुदायलाई सरोकारवाला बनाएर जीवन धान्न सक्षम बनाउनुपर्छ, ताकि जीवन जिउन सालक खोज्दै हिँड्न नपरोस्। स्थानीयलाई वन र वन्यजन्तुको अध्ययनमा सहभागी नगराई हुन्न। अध्ययनकर्मी त निश्चित समयको प्रोजेक्ट लिएर जान्छन्, तिनको समय सीमा हुन्छ। त्यसपछि निरन्तर अध्ययन र संरक्षण गर्ने त्यहीँकै स्थानीय समुदाय हो। त्यसैले उनीहरूलाई वन वन्यजन्तु सम्बन्धी अध्ययनको ज्ञान हुनुपर्छ। हामीले सालक अध्ययन कार्यक्रम लैजाँदा रोजगारविहीन केही स्थानीयलाई केही समयको भए पनि काम दियौँ। धादिङ र मकवानपुरमा दुना टपरी बनाउने मेसिन दिएका छौँ। दुईवटै जिल्लाका महिलाले टपरी बेचेर पनि राम्रोसित कमाइरहेकाले तिनले सालक खोज्दै वन जानु परेन। स्थानीय पशु चिकित्सकद्वारा बङ्गुर पालनबारे ज्ञान दिएर प्रत्येक व्यक्तिलाई एक जोडी बङ्गुर दिएका छौँ। त्यस्तै उनीहरूको आर्थिक उपार्जनमा सहयोग पुगेको छ। आर्थिक मुनाफा दिएपछि सालक मार्ने जोखिम लिनु परेन। सालक बचाउन दिएको हो भन्ने भएपछि बङ्गुर पाल्ने, दुना टपरी बुन्नेहरू पनि त्यसको बचाउमा लाग्छन्। घरमै कमाइ हुँदा जङ्गल धेरै जानु परेन। जङ्गली जनावरबाट दुर्घटना पनि कम हुने भयो। मानव जन्तु द्वन्द्व घट्ने भयो। वन संरक्षणमा पनि टेवा पुग्ने भयो। हाम्रो देशमा केही हुन्न, केही छैन भनेर नेपाललाई हरेक किसिमले कमजोर ठान्नु मैले उचित देख्दिनँ, किनभने नेपालले संरक्षणको क्षेत्रमा उदाहरणीय काम गरेको छ। साना स्तनधारी जीवमध्ये हाब्रे र सालकको चर्चा विश्वभरि हुन्छ। सालक संरक्षण अभियानमा पनि नेपाल असाध्यै अगाडि छ। विश्वमै सालक संरक्षण, नियन्त्रण र अनुसन्धानका लागि सालक मोनिटरिङ गाइडलाइन निर्देशिका बनाउने देश हाम्रो हो। विश्वका अन्य मुलुक र नेपालको संरक्षण प्रयास हेर्दा यहाँका नागरिक असाध्यै बुझकी र संरक्षणकर्मी लाग्छन्। निगरानी गरिदिएपछि अहिले बाघको सङ्ख्या दोब्बर हुन लागिसक्यो। वासस्थान नै अपुग हुन्छ कि भन्ने चिन्ता पनि छ। गैँडाको शिकार शून्यमा पुर्याउन पनि हाम्रो देश सफल भयो। हिम चितुवा, सगरमाथा, रारा, फोक्सुन्डो, चितवन राष्ट्रिय निकुञ्ज र गैँडा संरक्षणको सबैले प्रशंसा गर्छन्। त्यसैले यस्तो देशमा काम गर्न पाउनु अवसर हो। मैले स्नातकोत्तर गर्दा सालकमा कसरी अध्ययन गर्ने भन्ने विधि थिएन। आफैले विधि विकास गरेर संरक्षण गऱ्यौँ। त्यसपछि सालकका लागि के के काम गर्ने भनेर 5 वर्षीय योजना ल्यायौँ। अहिले 50 जनाभन्दा बढी युवक युवतीले अध्ययन अनुसन्धान गरिरहेका छन्। त्यसैले विश्वका आँखाबाट हेर्दा नेपाल एकदमै अगाडि छ। नेपाल सरकारसित आर्थिक स्रोत नभए पनि विश्वले सहयोग गरेर हामी अगाडि बढिरहेकै छौँ। दुःखको पाटो के भने हामीले अध्ययन गर्दा पैसाभन्दा पनि सिक्ने लोभ, रहर, जाँगर बढी हुन्थ्यो। अहिले पढ्दै गरेकाहरू पैसा कति पाइन्छ भनेर सोध्ने भए। नेपालमा वन्यजन्तु संरक्षणको पहिलो चुनौती भनेकै आर्थिक स्रोत नहुनु हो। मैले विदेशी अनुसन्धानकर्मी र नेपाली दुवैसित काम गरेँ। यस क्षेत्रमा काम गर्दा धेरै भिन्नता म देख्दिनँ, तर राम्रो काम गर्दा विदेशीले हृदयदेखि नै प्रशंसा गर्छन्। त्यो गुण उनीहरूमा बढी पाउँछु। हामीमा त्यो संस्कार छैन। कसैले राम्रो काम गर्न खोजिरहेको छ, मेहनत गरिरहेको छ भने उसलाई साथ सहयोग दिने बानी विदेशीबाट हामीले पनि सिक्नुपर्नेछ। कुनै व्यक्तिलाई प्रत्यक्ष नभेटे पनि राम्रो काम गरेको देखे ऊबारे सोधखोज र लिखत हेरेर सिफारिस दिन विदेशी तयार हुन्छन्। नेपालमा भने अलि गहिराईमा जान जो कोही खोज्दैनन्। कतिपयले त मलाई नै ह्या यस्तो सालकमा पनि अध्ययन भन्छन्। नपत्याइएको अन्तर्राष्ट्रिय पुरस्कार। सन् 2022 को अगस्तमा PhD सकेर फर्केकी थिएँ। लामो समयदेखि मेरो काम हेरिरहेका विदेशी साथीले व्हिटली पुरस्कार खुलेको छ, आवेदन देऊ भन्न थाले।
विभिन्न देशबाट 12-14 जनाको पहिलो सूची निकाल्ने रहेछ। त्यसबाट 6 जना छनौट गर्दा रहेछन्। पहिलो चरणको नाम निस्केपछि अन्तिम चरणमा छानिन 12-14 जनाको प्यानलले थुप्रै प्रश्न सोध्ने रहेछन्। 40,000 पाउन्ड करिब 65 लाख रुपियाँको त्यो पुरस्कारका लागि हजारौँले आवेदन हाल्ने रहेछन्। Whitley Fund for Nature Conservation Award खासमा संरक्षणमा अद्वितीय काम गर्नेलाई बेलायतबाट दिने पुरस्कार हो। यसलाई ग्रिन अस्कर अवार्ड पनि भनिने रहेछ। मैले आवेदन दिँदा नेपालीले आवेदन दिने खालको पुरस्कार होइन, हामी त्यो स्तरमा पुगेकै छैनौँ भन्ने पनि थिए। संरक्षणका क्षेत्रमा विश्वकै सम्मानित मध्ये एक मानिने पुरस्कार सहजै पाइने होइन। कम्तीमा एक दशक एकै विषय र क्षेत्रमा लागेर काम गरेको अनि संरक्षणको क्षेत्रमा उसले केही परिवर्तन ल्याइसकेको हुनुपर्छ। स्नातकोत्तरदेखि गन्दा मेरो 15 वर्ष नागिसकेको थियो। कहीँ जागिर खान गएकी पनि थिइनँ। अरू जनावरमा काम गरे पनि सालकमा निरन्तर लागिरहेकी थिएँ। गहिरिएर हेर्दा म योग्य छु भन्ने लागेर आवेदन दिएँ। सन् 2016मा राष्ट्रिय सर्वेक्षण गर्दा सालकको मुख्य खतरा नेपालमा वन डढेलो अभिलेख गरिएको थियो। विश्वमा एक नम्बरको जोखिम चोरी सिकारी भए पनि नेपालमा चाहिँ फरक देखियो। वन डढेलो लागेर जीवजन्तुलाई कति क्षति भयो भनेर अहिलेसम्म पनि अध्ययन अनुसन्धान भएको छैन। कति हेक्टर कुन वन डढ्यो भन्ने आउँछ, तर अरू विवरण आउँदैन। वन्यजन्तुमा त अध्ययन गरिएकै छैन। हामीले अध्ययन गर्दा त्यो परिणाम आयो भनेर त्यसले मलाई खुसी दिएको थियो। हाम्रो प्रोजेक्ट विश्वमै अनुपम थियो, किनभने सालकलाई वन डढेलोले कस्तो असर पार्छ र त्यसलाई दिगो रूपमा कसरी समाधान गर्न सकिन्छ भन्ने थियो। सालकलाई मात्र होइन, स्थानीय मानिसलाई कसरी फाइदा पुर्याउने, वन, वातावरण, अरू जनावर र स्थानीय मानिसलाई समेत फाइदा पुग्ने मेरो परियोजनाबाट परिणाम आएको थियो। दिगो लगनशीलता, दिगो परियोजना र परिणाममुखी संरक्षणमा निरन्तर लागेको व्यक्तिलाई व्हिटली पुरस्कार दिने रहेछ। म त्यसैमा परेँ र पाएँ। अन्तर्वार्ता मिति 28 जनवरी 2024।